धेरै हिउँ परेको छ नि सेताउमै। यहाँ अस्तव्यस्त। कति राम्रो देखिन्छ अझ रातिमा त अँधेरोमा टक्क टल्किन्छ कि। यो चाहिँ एकदम फ्रेस छ, यो फ्रेसमा हिँड्न चाहिँ मजा आउँछ। धेरै शक्ति चाहिँ खर्च हुन्छ। अनि जब टेम्परेचर चाहिँ तपाईँको प्लस भइसकेपछि चाहिँ अनि चाहिँ एकदम डेन्जर हुन्छ, लड्न सक्छ कि। चाहिँ कस्तो राम्रो छ, हिउँ परिरहन्छ, हिउँ पर्दा तातो हुन्छ। अनि यो चिप्लेर लडिन्छ भन्ने चाहिँ एकदम पाइला पाइला ख्याल गरेर हिँड्नुपर्ने हुन्छ, त्यही अनुसारको जुत्ता लगाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हिउँहरू, यो त सामान्य हो, अझै यहाँभन्दा धेरै हिउँ पर्छ। 5 इन्च जस्तो चाहिँ छ। यहाँको जिन्दगी यसरी नै चलिरहेको हुन्छ, बानी भइसक्छ। कस्तो राम्रो देख्छ। उलमा स्नो आएन, अहिले चाहिँ मजाले आएको छ। 24 घन्टासम्म हिउँ पऱ्यो भने चाहिँ अलि अस्तव्यस्त बनाइदिन्छ, तैपनि बाटोहरू चाहिँ सुचारू गर्छ। ल हेर्नुहोस्, हिउँ हेर्नुहोस्, खेलिरहँ जस्तो आनन्द आउँछ। अब यहाँ छैन हिउँ, यो चाहिँ अब नुन हालेको छ, नुनले गर्दा सबै हिउँहरू चाहिँ पग्लिन्छ अनि सफा हुन्छ बाटो, हिँड्न सजिलो हुन्छ। धेरै हिउँ परेको छ नि, हेर्नु न साथीहरू, यहाँ हिउँ हेर्न सक्नुहुन्छ, सबै हिउँ हो। यहाँ चाहिँ सानो साना बच्चाहरू स्कुल जाँदैछन्। हेर्नुहोस् बाटोमा, यहाँ बिचको बाटोमा चाहिँ फालिदिएको छ। चिसो त अब नहुने त कुरै भएन नि। यो त सुरुवाती हो। यहाँ हेर्न सक्नुहुन्छ, कति जति अनुमान गर्न सक्नुहुन्छ। चिसो आज त -11, -11, कहिले 15 हुन्छ, कहिले 9। चिसो क्रम चाहिँ बढिरहेको छ। यो चाहिँ बिहानको 8 बजे, 8 बजेको छ। चिसो धेरै छ। चाहिँ बत्तीहरू बालेर उज्यालो देखिन्छ, नत्र बिहानको 8 बजे चाहिँ अलिअलि उज्यालो हुन थाल्छ।